वनस्पतय शान्तिः विश्वे देवा शान्तिः।
भगवान गौतम बुद्ध शान्तिको खोजीमा आफ्नो राजदरबारको सम्पूर्ण सुखभोगहरू त्यागेर उहाँ चाहिँ बाहिर निस्किनुभयो र भनिन्छ त्यहाँ गएर उहाँले शान्तिको मार्ग पहिल्याउनु भयो, पत्ता लगाउनु भयो। मानिसको सिर्जना जब भगवानले गर्नुभएको थियो कि त्यो सिर्जनामा एउटा यस्तो स्थान सुरक्षित गरेर बनाइएको थियो जहाँ चाहिँ तनाव, चिन्ता, बेखुसी, रोदन, क्रन्दनले घर बनाएर बसेको हुन्छ। नकारात्मक सोचाइहरू आफूतिर यति सजिलै आइरहेका हुन्छन् कि हामी आफै पनि ती सोचाइहरूदेखि खुबै प्रभावित हुन्छौँ। नकारात्मक कुराहरूबाट यति छिटो प्रभावित हुन्छौँ, तर सकारात्मक कुराहरूबाट भने हुनै सक्दैनौँ। हाम्रा मनमा आइरहने विचारहरू जसले हामीलाई सही दिशा प्रदान गर्दछन्, ती विचारहरू गलत भइदिनाले हामीलाई चारैतिरबाट नकारात्मक विचारहरूले घेरा लगाउन थाल्दछन्, जसबाट हामीलाई हाम्रो भाग्यमा बाटो छेक्नलाई नकारात्मक सोचाइ र बानी व्यवहारले सजिलो बनाउँदछ। जब काहीँ घटना घट्न थाल्दछ, सत्य घटना घटेको हुन्छ, तर मानिसलाई सत्य कुरा झुठा लाग्दछ। झुठा कुराको पछाडि सबै लाग्दछन्, तर सत्यलाई सबैले छाड्दछन्। नकारात्मकता ज्यादा प्रभावशाली हुन्छ। नकारात्मकताबाट बच्नलाई हामीले विभिन्न नियमहरूलाई फलो गर्नुपर्दछ। हाम्रो मनमा आउने विभिन्न विचारहरूलाई विभिन्न क्याटेगोरीमा विभाजन गर्न सकिन्छ, जस्तै नकारात्मक विचारहरूको क्याटेगोरी, सकारात्मक विचारहरूको क्याटेगोरी। सकारात्मक विचारलाई अँगाल्ने गर्यो भनेदेखि, जसलाई मलजल गर्यो भनेदेखि त्यो सकारात्मक विचारहरू बढ्न थाल्दछ। व्यक्ति, परिवार र समाजलाई सही दिशा निर्देशन दिन्छ। नकारात्मक विचारहरूलाई मिनिमाइज गर्यो भनेदेखि गलत कुराहरू आफै पर पर भाग्दछन्। गलत कुराहरू जस्तो कि रिस, डाहा, ईर्ष्या, अर्काको खोजी गर्ने, निन्दा गर्ने, चाप्लुसी गर्ने मानिसहरूबाट टाढा बच्न सक्नुपर्दछ, टाढा भाग्न सक्नुपर्दछ। यस्तो गर्यो भने हाम्रो शरीरमा सकारात्मक कुराहरूले सहजैसँग प्रवेश पाउँदछन्।
ब्रह्म शान्ति सर्वं।
हामीले जहिले पनि सकारात्मक विचारहरूलाई अँगाल्ने गरौँ, जसलाई मलजल गर्यौँ भने सकारात्मकताहरू बढ्दै जान्छन्, जसले व्यक्ति, परिवार र समाजलाई सही दिशा निर्देशन दिन्छ। नकारात्मक विचारहरूलाई मिनिमाइज गरौँ। गलत कुराहरू, अरूप्रति रिस, डाहा, ईर्ष्या, अर्काको खोजी गर्ने, निन्दा गर्ने, चाप्लुसी गर्ने मानिसहरूबाट टाढा बसौँ। हाम्रो मनमा पोजिटिभ विचारलाई छोटो समय जुन रहन्छ त्यसलाई चाहिँ लामो समयसम्म बस्ने बनाऊँ र त्यसलाई अँगालेर बसौँ। हाम्रो मनमा जति धेरै समयसम्म पोजिटिभ विचारहरू बस्दछ त्यति नै धेरै समयसम्म हाम्रो शरीरबाट नेगेटिभ कुराहरू बाहिर जान थाल्दछन्। यसरी कसैले आफूलाई माया गर्यो, सहयोग गर्यो, तर त्यो छिट्टै भुल्न थाल्छौँ नि हामी। कसैले मन दुखायो भने चाहिँ कहिले बिर्सेनौँ। यो कुरा चाहिँ गलत हो। आफैसँग नकारात्मक सोच र विचारहरू जब बढ्न थाल्दछन् त्यो जब हामी त्यही कुरा मात्र सोच्दछौँ, हाम्रो शरीर नकारात्मक विचारहरूले घेरिनु थाल्दछ। हामीले यो काम पहिलो गर्नुपर्छ कि नकारात्मक विचारहरूलाई सोचेर आफ्नो विचारलाई दूषित बनाउन हामीले बन्द गर्नुपर्छ। गलत गतिविधिहरू, बानी व्यवहारहरूमा परिवर्तन गरौँ। आफूले आफूलाई माफ दिन सिकौँ र अरू सम्पूर्णलाई पनि माफी दिन सकौँ, जसबाट हाम्रो भाग्यको ढोका बिस्तारै बिस्तारै गरेर खुल्न थाल्दछ। आफूले जानी नजानी गरेका गलत व्यवहारहरूप्रति पनि माफ माग्न सिकौँ। सबभन्दा पहिले हाम्रो आत्मासँग माफ मागौँ अनि आफ्नो इष्टदेवसँग माफ मागौँ अनि हामीले जसप्रति गल्ती गरेका छौँ उसैको आत्मासँग पनि माफ माग्न सिकौँ। हामीले माफ माग्ने र माफ दिने जुन हाम्रो प्रक्रिया सुरु हुन्छ, त्यो दिनदेखि हाम्रो भाग्यको ढोका खुल्न थाल्दछ। हाम्रो शरीरभित्र शान्तिले प्रवेश पाउँदछ। यसरी हामीले नकारात्मकतालाई हाम्रो शरीरबाट बाहिर फाल्न सक्दछौँ। हामीले सबैभन्दा बढी आफूले आफूलाई माया गरौँ, दोस्रो आफ्नो बालबच्चाहरूलाई माया गरौँ अनि मात्र आफ्नो परिवारलाई माया गरौँ। सबभन्दा प्यारो लाग्ने चिज हामीलाई हाम्रो शरीर हो, हाम्रो मन हो, हाम्रो आत्मा हो। यो कुरोलाई हामीले कहिले पनि भुल्नु हुँदैन। कुनै घटनाबाट आफू प्रभावित भएका छौँ भने त्यसको मुख्य कारण आफै हो भनेर त्यसलाई समाधान गर्न खोज्यौँ भने हामीले हाम्रो समस्याको समाधान निकाल्न सक्दछौँ। अनि हामीले ध्यान, योग, प्रकृतिसँग अन्तर्क्रिया आदि आदि गरेर आफ्नो मनमा भएका तनावहरू, खराब विचारहरू, खराब आदतहरू, खराब बानी व्यवहारहरूलाई सजिलै हटाउन सक्दछौँ। ध्यान, योग, प्रकृतिसँग अन्तर्क्रिया आदिबाट तनाव, खराब विचार, खराब आदत र बानी व्यवहारलाई हटाउन सकिन्छ। हामीले दिनहुँ मेडिटेसन गर्न सक्यौँ भने आफ्नो भित्री तहमा भएको खराबीहरूलाई बिस्तारै बिस्तारै मेटाउन सक्दछौँ। जस्तो कि हामीले स्नान गरेर, ब्रस गरेर हाम्रो शरीरका दुर्गन्धहरूलाई बाहिर फाल्दछौँ नि, त्यस्तै गरी ध्यान र मेडिटेसनबाट हाम्रो शरीरभित्र भएका तनावहरू, पीरहरू, चिन्ताहरू, डाहाहरू, अरूप्रति रिस, राग, क्रोध जे जे छन् ती सम्पूर्णलाई हामी हटाउन सक्दछौँ। बाहिरको मैलो फाल्नलाई हामी स्नान गर्दछौँ भने, लत्ता कपडा धोएर सफा गर्दछौँ भने हाम्रो भित्रको भित्री आत्मालाई सफा गर्न ध्यान गर्दछौँ। मनमा उदास, चिन्ता, चिडचिडेपन, अनावश्यक क्रोध, काममा असफलता, घर व्यवहारको बोझ, ऋणको बोझ, आउन सक्ने जोखिमको भय, प्रेममा धोका, परिवारका सदस्यहरूबाट असहयोग, गलत सङ्गत र व्यवहारको परिणाम आदि आदि यिनीहरू नै तनाव हुन्, चिन्ता हुन्। मुहारमा कान्ति हुन्न, आँखी भौँ माथि माथिसम्म धनुष जस्तो हुन्छ, आँखा रातो रातो हुन्छ। अनि गलत खानपान, गलत सङ्गत र रोगहरूको आक्रमण, डायबिटिज, अनिन्द्रा, थकान, मोटोपन, घरमा झगडा आदि आदि यी सबै नकारात्मक कुराहरू हुन् र यिनीहरूबाट हामीले सधैँ टाढा टाढा बस्नु उपयुक्त हुन्छ। मनले के भन्छ, आत्माले के भन्छ, यो मन र आत्माबीच तालमेल बनाउनु नै सकारात्मकतालाई हाम्रो शरीरभित्र प्रवेश गराउनु हो। जसरी शरीर बदलिँदै जान्छ त्यही अनुसार मन, बुद्धि, बुझाइ, धारणा, स्मृति अनि अहम पनि बदल्दै लैजानु पर्दछ। त्यसैले हामीले हाम्रो शरीर र मनलाई आत्मासँग जोड्नुपर्छ। अनि जबसम्म जोड्न सकिन्न नि अनि तबसम्म हामी स्वस्थ व्यक्ति बन्न सक्दैनौँ। हामी बाहिरबाट हेर्दा हृष्टपुष्ट छौँ, बाघले खान नसक्ने मोटो शरीर छ, तर भित्रभित्रै खोक्रो भइकन पनि तनाव र चिन्ताले हाम्रो शरीरलाई एकदमै खोक्रो बनाइरहेको हुन्छ। दिमागको टेन्सनलाई हटाउनको लागि सचेत, सतर्क र जागृत हुनु आवश्यक हुन्छ। तनावमुक्त नभई यो सम्भव हुँदैन। हाम्रो भयभरको ऊर्जा आर्थिक उपार्जनमा लगाउँछौँ। जसरी पशु हिलो या पानीमा भिजेपछि शरीरलाई बेसरी टकटकाउँछ नि, त्यस्तै गरी हामीले पनि हाम्रो तनावलाई टकटकाएर फाल्नुपर्छ। सकारात्मकतालाई हाम्रो प्रवेश गराउनु पर्दछ। हामीले पर्याप्त निन्द्रा लिनुपर्छ, जसबाट हाम्रो शरीरलाई गहिरो विश्राम मिल्दछ। योग गर्नुपर्दछ। गीत, सङ्गीत, नृत्य, ध्यान, कला, हास्य कार्यक्रमहरूमा आफूलाई ढालेर हामीले तनावलाई कम गर्न सक्दछौँ। हाम्रो प्रकृतिसँग एट्याच हुने हाम्रो आफ्नो कार्यक्रम हुनुपर्दछ, जस्तो कि पृथ्वी, आकाश, वायु, जल अनि अग्निसम्मको स्पर्शले गर्दा हाम्रो शरीरमा ब्रह्माण्डबाट अथाह ऊर्जाहरू प्राप्त हुन थाल्दछन्, जसले गर्दा हाम्रो शरीरमा चाहिँ स्फूर्ति भित्रिन्छ, तनाव कम हुन्छ, टेन्सन परपर भाग्दछ। यसरी हामीले हाम्रो शरीरमा भएका नकारात्मकताहरूलाई बाहिर फाल्न सक्नुपर्दछ। प्रकृतिसँग जोडिरहनु पर्यो, जस्तै कि फुलबारीमा, कोठेबारीमा, जलाशयको छेउमा, सरर वायु वारपार गर्ने ठाउँमा, वायुको स्पर्श भएको ठाउँमा सूर्यसँग स्पर्श गरेर हामीले हाम्रो ब्रह्माण्डमा भएका अथाह ऊर्जाहरूलाई हाम्रो शरीरभित्र प्रवेश गराउन सक्दछौँ। यसरी हामीभित्र भएका अथाह ऊर्जाहरूलाई हामीले आफ्नै शरीरभित्र जतन गरेर राख्न सक्नुपर्दछ। हाम्रो शरीरमा भएका नकारात्मकताहरूलाई, नकारात्मक विचारहरूलाई, अरूको रिस गर्ने, डाहा गर्ने, कुभलो सोच्ने, अर्काको निन्दा गर्ने, कुरा काट्ने, आरिस गर्ने, जलन हुने, छटपटाहट हुने, यस्तो खालको बानी व्यवहारहरू हामी मानिसमा हुन्छ। यस्ता विचारहरूलाई हामीले गाह्रो भए पनि निकालेर फाल्न सक्नुपर्दछ। यसरी हामीले नकारात्मकताहरूलाई हामीले शरीरबाट बाहिर फालेर सकारात्मकताहरूलाई शरीरभित्र प्रवेश गराउन सक्यौँ भने हाम्रो भविष्य सुन्दर बन्दछ। सम्बन्धहरू सुमधुर बन्न थाल्दछन्। हाम्रो भित्र शरीरमा कसी लाग्न थाल्दछ, अकबरी अकबरी शरीरभित्र र खराबहरू बाहिर जान थाल्दछ। मनको मैलो फाल्नु पर्दछ भन्छन् नि, त्यस्तै गरी हामीले हाम्रो मनको मैलोलाई फालेर हाम्रो शरीरलाई, हाम्रो भाग्यलाई टलक्क पारेर टल्काउन सक्दछौँ। यसरी आफ्नो भाग्य आफैले टल्काऔँ, आफै नै नकारात्मकताहरूसँग जुझ्न थालौँ, लड्न थालौँ अनि हाम्रो शरीरभित्रको अन्तर्यात्रालाई सुमधुर, स्वच्छ, सफा बनाउन सक्दछौँ।
शान्ति।